So everyone, welcome back to my YouTube channel. It's me, Chhetri Sport, the founder of NAL, Nepal Arm Wrestling League. र आज मसँग अपडेट छ काठमाडौँ आर्म वार्स 5 रिलेटेड, जो कि एकदमै स्पेसल टुर्नामेन्ट हुन गइरहेको छ, specially for beginners players, newcomers, जो कि हाम्रो आर्म रेस्लिङमा भर्खरै अहिले ग्रो हुन लागिरहनु भएको छ र बेसिकबाट सुरु गर्न चाहनुहुन्छ। सो यो एकदमै बेस्ट अपर्च्युनिटी हो आफ्नो स्ट्रेन्थलाई यो टुर्नामेन्टमा युटिलाइज गर्ने, because यो टुर्नामेन्टमा चाहिँ हाम्रो यस्तो यस्तो चिजहरू चाहिँ हामीले गरेको छौँ, इम्प्लिमेन्ट गरेको छौँ, जो कि स्पेसली फर बिगनर्सको लागि मात्र छ। सो यसै गरी अब हामी यस टुर्नामेन्टको लोकेसन, टाइम एन्ड डेटको पनि कुरा गरिहालौँ। सो हाम्रो केटिएम आर्म वार्स 5को लोकेसन चाहिँ हुन गइरहेको छ भक्तपुरको राधे राधेको जिम छ भन्ने जिम हलमा। ओके, भक्तपुरको राधे राधेको जिम छ भन्ने जिम। ओके, जिम छ, जिमको नामै जिम छ। Okay, so don't get confuse. And then हाम्रो यो टुर्नामेन्टको डेट हुन गइरहेको छ 13th of June, Saturday, र टाइम हुन गइरहेको छ बिहानको 10 बजे। 10 बजेभित्रमा चाहिँ सबैजना आइपुगिहाल्नु होला है। र हल्का बेसिक इन्फर्मेसन पनि यो टुर्नामेन्टको बारेमा तपाईँलाई दिइहाल्छु, जब कि यहाँ पोस्टरमा अलरेडी दिइराखेको छ, बट त्यही पनि कतिजना प्लेयरहरूलाई यसको बारेमा थाहा छैन होला। यो हाम्रो केटिएम आर्म वार्स 5 टुर्नामेन्ट हुन गइरहेको छ। केटिएम आर्म वार्सको यो सिजन 5 हो। सो त्यसै गरी यसमा हाम्रो पाँचवटा वेट क्याटेगोरिज हुन्छ। पाँचवटा वेट क्याटेगोरिजमा हाम्रो फर्स्ट वेट क्याटेगोरी हाम्रो 0 to 55 kg, okay, 0 to 55 kg, under 55 भन्दा नि हुन्छ यसलाई। Then after हाम्रो 55 to 65 kg, then after हाम्रो 65 to 75 kg, then हाम्रो 75 प्लस क्याटेगोरी। यो चारवटा क्याटेगोरी जो हाम्रो छ, यो कम्प्लिट बिगनर्सको लागि हुन्छ। पास्ट टुर्नामेन्टको कोही पनि फर्स्ट, सेकेन्ड, थर्ड यो टुर्नामेन्टमा आउँदै आउँदैन। र मैले जो फोर्थ क्याटेगोरी भनेको थिएँ नि, 75 प्लस, त्यो चाहिँ हाम्रो ओपन हो। 75 प्लसमा अब तपाईँको 100 केजीको प्लेयर पनि खेल्न पायो, 80 केजीको प्लेयर पनि खेल्न पायो, 77 केजीको पनि प्लेयर खेल्न पायो। ओके, 75 प्लस भनेको चाहिँ ओपन वेट क्याटेगोरी जस्तै टाइपको हो। ओके, एनएलले गराएको जति पनि टुर्नामेन्ट छ, अहिलेसम्म एनएलले गराएको I think छवटा टुर्नामेन्ट भइसकेको छ। छवटा टुर्नामेन्ट मध्ये जतिजना पनि यो फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुन्थ्यो छवटा टुर्नामेन्टको, कोही पनि यो क्याटेगोरीमा आउँदैन। यो चारवटा कम्प्लिट फर बिगनर्स हो है। एन्ड then after हाम्रो फिफ्थ वेट क्याटेगोरी, जो हाम्रो फाइनल वेट क्याटेगोरी छ, त्यो चाहिँ हाम्रो पास्ट विनर्स वेट क्याटेगोरी हुन गइरहेको छ। यो चाहिँ हाम्रो पास्ट टुर्नामेन्टको जति पनि फर्स्ट, सेकेन्ड, थर्डहरू हुनुहुन्थ्यो, ती सबै यही क्याटेगोरीमा हाम्रो पर्नुहुन्छ। र पास्ट टुर्नामेन्टको इभन तपाईँहरू लाइट वेट पनि हुनुहुन्छ र हेभी वेट पनि हुनुहुन्छ भने तपाईँ सबैजनाको एउटै यही वेट क्याटेगोरीमै म्याच हुनेवाला छ। सो पास्ट विनर्सको चाहिँ हाम्रो यो सेपरेट वेट क्याटेगोरी हुन गइरहेको छ। एन्ड then after हाम्रो इच वेट क्याटेगोरिजले हाम्रो प्राइज हुन गइरहेको छ, medals and certificate. So total हाम्रो यहाँ फाइभवटा वेट क्याटेगोरिज छ र फाइभवटा वेट क्याटेगोरिजबाट हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड यदि हेर्ने हो भने टोटल 15वटा विनर्स चाहिँ हाम्रो यहाँ निस्किन्छन् होला। अनि त्यसपछि ती पाँचवटा वेट क्याटेगोरीको जति पनि हाम्रो विनर्सहरू निस्किनु भएको छ नि, पाँचवटा वेट क्याटेगोरीको फर्स्ट, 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 ती पाँचवटा वेट क्याटेगोरिजको विनर्सहरूको हाम्रो एउटा सिओसी ब्याटल हुन्छ र त्यो सिओसी ब्याटलमा चाहिँ जसले जित्छ, त्यो यो टुर्नामेन्टको च्याम्पियन बन्छ र त्यसले नै ट्रफी घर लग्नेवाला छ। र रजिस्ट्रेसन फी चाहिँ यहाँ हाम्रो ओन्ली 350 हुन गइरहेको छ र क्युआर यहीँ दिएको क्युआरमा तपाईँले पेमेन्ट गर्ने हो। र पेमेन्ट गरेपछि तपाईँले मलाई वाट्सएपमा यहाँ तल दिएको नम्बर छ 9812152544, यो नम्बरमा चाहिँ तपाईँले मलाई टेक्स्ट गर्ने या फेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिकटक, फेसबुक, इन्स्टा, यो तिनवटाबाट तपाईँले मलाई कहीँ पनि मेसेज गर्न सक्नुहुन्छ। र स्पेसली तपाईँले यहाँ मलाई वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ होला है। र एउटा चाहिँ चिज याद राख्नु होला, यो टुर्नामेन्ट चाहिँ हाम्रो 13th of जुनमा हुन गइरहेको छ र यसै गरी हाम्रो यस टुर्नामेन्टको लास्ट डेट अफ रजिस्ट्रेसन चाहिँ हाम्रो 7th of June हुन गइरहेको छ। र यसपछि चाहिँ हाम्रो कसैले यदि रजिस्ट्रेसन गर्नुभएको छ भने एक्स्ट्रा 50 रुपिस चार्ज लाग्छ र एक्स्ट्रा 50 रुपिस चार्ज लागेर त्यो एन्ट्री फी 350बाट 400 हुन्छ। सो हाम्रो लास्ट डेट अफ रजिस्ट्रेसन चाहिँ हाम्रो 7th of June हुन गइरहेको छ। त्योभन्दा डिले भयो भने 400 रुपिस एन्ट्री फी लाग्छ, 50 रुपिस एक्स्ट्रा फाइनको रूपमा लाग्छ। ओके, र रजिस्टर गरेपछि चाहिँ हाम्रो एन्ट्री फी चाहिँ नन रिफन्डेबल छ है। तपाईँले यदि एन्ट्री फी पे गर्नुभयो र तपाईँ म्याचको दिन यदि घाइते हुनुभयो या फेरि त्योभन्दा एक हप्ता पहिला तपाईँले कहीँ गाउँ जानु पऱ्यो, बिहेमा जानु पऱ्यो, व्रतबन्ध छ, त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले पैसा रिफन्ड पाउनेवाला छैन। इभन तपाईँले आज पेमेन्ट गर्नुभयो र भोलि तपाईँले पेमेन्ट मलाई फिर्ता चाहियो भन्नुभयो पनि पाउँदैन। ओके, बट तपाईँले त्यसको सट्टा आफ्नो अरू कोही प्लेयरलाई खेलाउन सक्नुहुन्छ। सो त्यही भएर पैसा चाहिँ रिफन्डेबल हुनेवाला छैन। तर यदि तपाईँ एब्सेन्ट हुनुभएको छ भने त्यसको सट्टा तपाईँको अर्को कोही प्लेयरले खेल्न सक्छ, अर्को कोही साथी, स्टुडेन्ट या फेरि कोही भाइ साई जो पनि छ होइन, तपाईँको सट्टा चाहिँ उहाँले खेल्न सक्नुहुन्छ यदि तपाईँ त्यो ठाउँमा एब्सेन्ट हुनुहुन्छ भने।
सो यसमा चाहिँ मलाई दुई तिनवटा अझै चिज कभर अप गर्नु थियो, जो कि के हो भन्दाखेरि यदि कोही मान्छेलाई दुईवटा क्याटेगोरी खेल्न छ, जस्तो कि एउटा 65 टु 75 केजीको प्लेयरलाई दुईवटा क्याटेगोरी खेल्न छ भने त्यसले double amount of entry fee pay गर्नुपर्छ। तर उसले जुन पायो त्यही क्याटेगोरी खेल्न मिल्दैन, उसले आफ्नो क्याटेगोरी र आफूभन्दा एक स्टेप अबोभको क्याटेगोरी मात्र खेल्न मिल्छ। जस्तो कि मान यदि कोही 60 to, sorry, 65 to 75 केजीको कोही प्लेयर छ र त्यसले आफ्नो त्यो क्याटेगोरी खेल्न पायो, अनि त्यसपछि त्यसले आफ्नो अबभ क्याटेगोरीमा यदि जम्प गर्ने हो भने, सो त्यस्तो सिचुएसनमा चाहिँ त्यो मान्छेले 75 प्लसवाला क्याटेगोरी खेल्न पाउँछ। सेम एज लाइक यदि तपाईँहरूले 0 टु 55 केजी क्याटेगोरी खेलिरहनु भएको छ भने तपाईँले एक्स्ट्रा पे गरेर 65 टु 55 वाला वेट क्याटेगोरी खेल्न सक्नुहुन्छ। सो त्यही कारणले यदि कोही मान्छेलाई दुईवटा क्याटेगोरी खेल्न छ भने त्यसले ढुक्कले पाउँछ। तर तिनवटा क्याटेगोरी चाहिँ पाउँदैन है, ओन्ली टु क्याटेगोरिज, ओके। दुईवटा क्याटेगोरी चाहिँ खेल्न पाउँछ, तर एन्ट्री फी चाहिँ एक्स्ट्रा 350 लाग्छ। एउटा चाहिँ उसले आफ्नो क्याटेगोरीको एन्ट्री फी दियो, अनि एउटा चाहिँ अर्को उसले अबभ वेट क्याटेगोरीको एन्ट्री फी दियो। अनि एउटा चाहिँ इम्पोर्टेन्ट कुरो, यदि यस टुर्नामेन्टमा कसैको हात इन्जर्ड भयो, ड्यामेज भयो, पेन भयो, लाइक केही टियर भयो, त्यस्तो सिचुएसनमा चाहिँ हामी अर्गनाइजरहरू जिम्मेवार हुँदैनौँ। त्यो तपाईँहरूको आफ्नै रेस्पोन्सिबिलिटिज हो। सो प्लिज यो चाहिँ माइन्ड गरेर आउनु होला है। र यो टुर्नामेन्टमा चाहिँ कुनै पनि एज लिमिट छैन, चाहे तपाईँ 7 क्लासमा पढ्नुहोस् कि 6 क्लासमा पढ्नुहोस्, या फेरि तपाईँको हाइट सानो छ, ठुलो छ, तपाईँ लाइक ओभर वेट हुनुहुन्छ, 100 केजी हुनुहुन्छ, 120 केजी हुनुहुन्छ, नो म्याटर्स। यहाँ सबैको लागि weight category different different divide गरिदिएको छ। र एजको चाहिँ यहाँ कुनै पनि म्याटर गर्दैन, जस्तो एजको मान्छेले पनि खेल्न पाउँछ, बुढो, बच्चा, सानो, ठुलो, जसले पनि खेल्न पाउँछ, ओके। सो यसको लागि चाहिँ कन्फ्युज नहुनु होला तपाईँहरू।
र अब कुरा गरौँ यो टुर्नामेन्टको एन्ट्री फी चाहिँ 350 किन राखेको छ, जब कि यसमा कुनै क्यास प्राइज नै छैन। त्यो चाहिँ किन हो भने जो तपाईँले अहिले यो हेरिरहनु भएको छ नि, यो सिम्पल वान टुर्नामेन्ट, यो यति मात्रमा सीमित हुँदैन क्या। धेरै ठुलो मेरो प्लान छ र धेरै ठुलो मेरो स्टेप बाई स्टेप मलाई अगाडि बढ्नुपर्छ र जसले गर्दाखेरि यो सबैभन्दा एउटा इम्पोर्टेन्ट स्टेप हो। र त्यो किन म तपाईँलाई अहिले बुझाउनेवाला छु है, एकदम आरामले सुन्नु होला, ध्यानले सुन्नु होला। एन्ट्री फी छ 350, तर प्राइस पुल छैन, बिकज मैले यहाँ वेट क्याटेगोरिज धेरै राखिदिएको छु। पाँचवटा वेट क्याटेगोरिज तपाईँले कुन चाहिँ टुर्नामेन्टमा अहिलेसम्म देख्नु भएको छ होला, ल मलाई भनिदिनु। पाँचवटा वेट क्याटेगोरिज छ, ओके, पाँचवटा वेट क्याटेगोरिज र त्यही माथि चारवटा त कम्प्लिट बिगनर्स छ हौ, चारवटा कम्प्लिट बिगनर्स। तपाईँले के चाहियो ल भन्नु? तपाईँलाई म एउटा अप्सन दिन्छु है, मैले पास्टमा पनि 12,000 12,000को प्राइस पुल राखेको छु, ठिक छ। त्यही पनि प्लेयरहरू आउँथेन, 50 जना पनि प्लेयर मुस्किलले आएको थियो होला 12,000 प्राइस पुलमा पनि। त म किन राखौँ धेरै प्राइस पुल ल भन्नु? तपाईँहरू प्लेयर नै आउनु हुँदैन भने मैले धेरै प्राइज पनि राखेर के काम? मैले पास्टमा राखेको त नराखेको त होइन नि, राखेको त थिएँ त प्राइस पुल धेरै राखेको थिएँ, त्यही पनि प्लेयरहरू आउनु भएन। त त्यही भएर मैले योचोटि के नयाँ ट्राई गर्ने भनेर यो राखेको, पाँचवटा वेट क्याटेगोरिज तर प्राइस पुल राखिनँ। र मैले अघि जस्तो तपाईँलाई भनेँ नि, मेरो केही प्लान्स छ, स्टेप बाई स्टेप मेरो केही गर्ने प्लान्स छ। त्यो के हो भन्दाखेरि यो जो मेरो टुर्नामेन्ट छ, यो मेरो एउटा टुर्नामेन्ट गराएर म सुत्ने होइन। तपाईँलाई पनि थाहा छ, म हरेक 2-2, 3-3 महिनामा टुर्नामेन्ट गराइरहेको छु। त जति पनि मेरो टुर्नामेन्टबाट मैले इन्कम गरिरहेको हुन्छु नि, अब त मैले एन्ट्री फी मात्र राखेको छु, प्राइस पुल राखेको छैन नि त, त यसबाट त म अर्न गर्छु। त्यो अर्न गरेको पैसा जति पनि छ नि, त्यसको यति पर्सेन्टेज म सेभ गर्छु। सेभ भन्दा पनि एउटा टुर्नामेन्टको एउटा सेपरेट एउटा केही म अकाउन्ट बनाएर राख्छु, त्यसमा चाहिँ म त्यो पैसा सेभ गर्छु। र त्यो टुर्नामेन्ट जब हाम्रो 20,000 टच हुन्छ नि, जब त्यो पर्सेन्टेज हाम्रो 20,000 टच हुन्छ नि, त्यसपछि म एनएएल सिजन 1 गराउँछु। र त्यो एनएएल सिजन 1मा जति पनि टप टप प्लेयरहरू छन्, 60 केजीको, 70 केजीको, 80 केजीको, 80 प्लसको, जति पनि चारवटा पाँचवटा वेट क्याटेगोरीको बेस्ट बेस्ट प्लेयरहरू छन् नि, तिनीहरूको एउटा सेपरेट सुपर म्याच गराउँछु, सेम लाइक प्रो पन्जा लिग जस्तै, ओके। र त्यसमा हाम्रो 60 केजीका छ सातजना प्लेयरको बिच, सबैभन्दा बेस्ट 60 केजीका छ सातजनाको प्लेयरहरूको बिच हाम्रो ब्याटल हुन्छ, सबैभन्दा बेस्ट 70 केजीको छ सातजनाको बिच हाम्रो ब्याटल हुन्छ। सो तपाईँले यस्तो चिजहरू हेर्न पाउनुहुन्छ र यो चिजहरूमा चाहिँ हामीले धेरै पैसा लगानी गर्नेवाला छौँ। त्यही भएर मैले भनेको यस्तो यो टुर्नामेन्टको पैसाहरूबाट उठाएर त्यस्तो चिजहरूमा लगाउने, जसले गर्दाखेरि तपाईँहरू यो टुर्नामेन्ट मात्र होइन, मेरो फ्युचरको अपकमिङ बिग इभेन्टहरूमा पनि मोर हाइप्ड रहने हुनुहुन्छ। र म पहिले एउटा चिज यहाँ क्लियर गरिदिन्छु, जो मेरो फ्युचरमा नेपाल आर्म रेस्लिङ सिजन 1 हुन्छ नि, त्यो डाइरेक्ट जो पायो त्यसले खेल्न मिल्दैन। मेरो लिगको जति पनि प्लेयरहरू छन् तिनीहरूले मात्र त्यो खेल्न मिल्छ र मेरो लिगको पनि टप टप प्लेयरहरूले मात्र खेल्न मिल्छ। त्यो टप प्लेयरहरू को हुन्छ, कसरी छुट्टिन्छन्, यस्तै टुर्नामेन्टहरूबाट छुट्टिन्छ, बुझ्नुभयो? यस्तै टुर्नामेन्ट। तपाईँहरूले यो टुर्नामेन्ट यदि पैसा आउँदैन भनेर मिस गर्नुहुन्छ भने नखेल्दा हुन्छ। तपाईँ इन्डियातिर विदेशतिर जानु, तपाईँको काम छैन आर्म रेस्लिङमा। त्यो ठुलो इभेन्ट खेल्नको लागि तपाईँहरूले सुपर म्याचमा टप हान्नुपर्छ र सुपर म्याचमा टप हान्नको लागि तपाईँले टुर्नामेन्ट खेल्नुपर्छ, बुझ्नुभयो? तिनवटा लेभल अफ फिल्टराइजेसन छ यहाँ। टुर्नामेन्टमा जसले टप हान्छ, सुपर म्याच, ओ, सरी, अनि सुपर म्याच जसले टप हान्छ त्यसपछि त्यो आउँछ एनएएल सिजन 1मा र यसमा चाहिँ जसले टप हान्छ त्यो अझै बिग इभेन्टहरूमा जान्छ मेरो फ्युचरको। सो यो चाहिँ याद राख्नु है, टुर्नामेन्ट तपाईँको सबभन्दा पहिलो स्टेप हो। यसलाई चाहिँ तपाईँले मिस गर्नुभयो भने तपाईँ जानुभयो। मलाई थाहा छैन म यति ठुलो यो पाँचवटा वेट क्याटेगोरिजको इभेन्ट नेक्स्ट टाइम गरौँला कि नगरौँला, तर अहिले गरिरहेको छु, खेलिहाल्नु, पहिले भनिदिइरहेको छु। यति ठुलो अपर्च्युनिटी तपाईँले पाइरहनु भएको छ, पाँचवटा वेट क्याटेगोरिजको तपाईँले यो अपर्च्युनिटी पाइरहनु भएको छ, यसलाई चाहिँ मिस नगर्नु। पहिला पनि म प्राइज मनी राख्थेँ, कति चाहिँ राख्थेँ, त्यही 2000, 1500 या फेरि 2500, त्यो 2-3 हजारको लोभमा नबस्नु। अबदेखि म कहिले पनि जति पनि टुर्नामेन्ट गराइरहेको छु, कुनै टुर्नामेन्टमा पनि क्यास प्राइज हुँदैन, कुनै पनि टुर्नामेन्टमा क्यास प्राइज हुँदैन। Because मैले गराउने हर 2-3 महिनामा टुर्नामेन्ट र हरेक 2-3 महिनाको टुर्नामेन्टमा यो प्राइस पुल 12,000, 20,000, 10,000 यो राखेर साध्यै छैन, ठिक छ? अबदेखि कुनै पनि टुर्नामेन्टमा प्राइस पुल हुँदैन। सो तपाईँहरू जो सोचेर बसिरहनु भएको छ नि, म अर्को टुर्नामेन्टमा ट्राई गर्छु, अर्को टुर्नामेन्टमा प्राइस पुल हुन्छ त्यसमा खेल्छु, त्यो अब कहिले पनि आउनेवाला छैन। त्यो अब नसोच्दा नि हुन्छ। जुन टुर्नामेन्ट आँखाको अगाडि आइरहेछ खेलिहाल्नु। र जसले सोचिरहेछ ए प्राइज मनी छैन म खेल्दिनँ, नखेल्दा हुन्छ ब्रो, तिमीहरू अगाडि फेरि बढ्नेवाला छैनौ। जति पनि मेरो फेरि अपकमिङ बिग इभेन्ट्सहरू छ तिमीहरूलाई म चान्सै दिँदिनँ। चान्स किन दिनु, तिमीहरू क्वालिफाई नै हुँदैनौ, चान्स म कसरी दिन सक्छु? जसले क्वालिफाई गर्छ, जसले टुर्नामेन्ट राम्रो पर्फर्म गर्छ तिनीहरूलाई म सुपर म्याचमा ल्याउँछु र तिनीहरूले यदि सुपर म्याचमा पनि राम्रो गर्यो भने सिधै एनएल सिजन 1मा एन्ट्री। र यो टुर्नामेन्टको जति पनि पैसाहरू छ ती सबै पैसाहरू हाम्रो जति पनि बिग इभेन्ट्समा छ नि त्यसमा हाम्रो लगानी लाग्छ। यो टुर्नामेन्टमा 5,000, 10,000, 6,000 हाल्नुभन्दा सिधै 20,000, 30,000 एनएल सिजन 1मा हाल्ने हो, जसले गर्दाखेरि मोर बिग बजेटको इभेन्ट र मोर हाइप पनि क्रिएट हुन्छ। अहिलेको लागि चाहिँ यति बुझ्नु, यो टुर्नामेन्ट एउटा कुनै लोकल टुर्नामेन्ट मात्र होइन, यो टुर्नामेन्ट मेरो फ्युचरको बिग इभेन्टसँग लिङ्क छ, बुझ्नुभयो? यो टुर्नामेन्ट यहाँ छ भने यो टुर्नामेन्टमा यहाँ टेकेर तपाईँले सुपर म्याचको लिगमा टेक्नुहुन्छ, अनि त्यसपछि यहाँ यदि तपाईँले राम्रो पर्फर्म गर्नु भने अझै अगाडि बढ्नुहुन्छ। 3 स्टेपमा मैले यसलाई डिभाइड गरेको छु, 3 स्टेपमा, ठिक छ? तपाईँले यो तिनटै स्टेपमा यदि राम्रो पर्फर्म गर्न सक्नुभयो भने तपाईँ आउन सक्नुहुन्छ अगाडि बिग बिग बजेटको टुर्नामेन्ट इभेन्ट्सहरू खेल्नको लागि। र एउटा चिज म भन्न चाहन्छु, अब कतिजना प्लेयरहरूले मलाई भन्न छन् म टाढाको प्लेयर छु, म एकदम यताको प्लेयर हो, म उताको प्लेयर हो, झापाको छु, म पश्चिमको हो। म के भन्छु भन्दाखेरि तिमीहरूलाई होइन, यदि मैले प्राइस पुल पनि यदि राखिदिएँ भने कति चाहिँ म राख्छु कि प्राइस पुल, ल भन न, 1500, 2000, तिमीहरूको भाडा नै जम्मा 2000 आउने मात्र पर्छ, जाने आउने गर्ने हो भने 3500देखि 4000 जति पर्छ। र मेरो त एउटा पुरै टोटल टुर्नामेन्टको पनि यदि प्राइस पुल हेर्ने हो भने नि त्यही 10,000 अराउन्ड त्यति हुन्छ। त्यति त ब्रो 8-7 हजार त तिमीहरूको आउनेमै खर्च लाग्छ र मेरो त 2000ले के नै हुन्छ तिमीहरूलाई? कन्फर्म छ तिमीले जित्छौ कि जित्दैनौ फिक्स छैन, ल त्यही पनि ल मान तिमीले जित्यो पनि ल कति चाहिँ पाउँछौ ल भन न, 2000, 4000, त्यो 4000 2000ले के हुन्छ? एट the and जसरी पनि घाटा हुने नै हो। त्यही भएर मैले यो सिस्टम हटाइदिएको। र पूर्व पश्चिमबाट प्लेयरहरू जति पनि आउनेछ नि त्यो अहिलेसम्म मैले मेरो टुर्नामेन्ट एस्टिमेट गरे अनुसार 5% मात्र प्लेयरहरू आउँछन् बाहिरबाट। यदि मान लाइक मेरो टुर्नामेन्टमा यदि कहिले 70 प्लेयरहरू एकचोटि आउनु भएको थियो, 70 प्लेयरहरू आएको बेलामा 4देखि 6जना मात्रै बाहिरको प्लेयरहरू थिए, बाँकी सब केटिएम भ्याली के हुन्छ, केटिएम भ्याली। र एउटा चाहिँ कुरो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मेरो काठमाडौँ आर्म रेस्लिङ ग्रुपमा 180 प्लस मेम्बर्स छन्। स्टिल मेरो टुर्नामेन्टमा 50 जनाको स्ट्रगलिङ म गर्छु क्या, 50 जना प्लेयरहरू आउँदैनन्। त म बाहिरको प्लेयरसँग के आश राखौँ क्या? आफ्नै जब प्लेयरहरू आइरहेको छैनन् भने म बाहिरको प्लेयरसँग के आश राखौँ? किनभने मैले पास्टमा पनि मैले गराएँ, गराएको होइन, मैले गराइसकेँ धेरै प्राइज मनीको टुर्नामेन्टहरू 12-12 हजार, 10-10 हजारको धेरैचोटि मैले गराइसकेँ। अब मलाई गराउनु छैन, अब मलाई पैसाको लोभ देखाउनु छैन, अब म बस अपर्च्युनिटी दिन्छु। अपर्च्युनिटी कसरी दिन्छु? यो पाँचवटा वेट क्याटेगोरिजले म तपाईँहरूलाई अपर्च्युनिटी दिन्छु। यदि तपाईँलाई यसले पनि प्रब्लम छ भने तपाईँ आर्म रेस्लिङ होइन, तपाईँ क्रिकेट खेल्न जानु। I think तपाईँहरूलाई यो आइडिया मन पऱ्यो होला। यदि तपाईँहरूलाई अहिले पनि केही प्रब्लम छ, केही डाउट छ, अब फ्युचरमा पैसा आउला, म पहिले भनिदिइरहेको छु, यो जो टुर्नामेन्ट छ यसमा चाहे 20 जना होस् कि 100 जना होस्, प्राइज मनी चाहिँ म कुनै हालतमा पनि अबदेखि कुनै टुर्नामेन्टमा पनि राख्नेवाला छुइनँ। कुनैमा पनि प्राइज मनी हुँदैन। चाहे मेरो टुर्नामेन्टमा 10 जना किन नआओस्, प्राइज मनी चाहिँ कहिले पनि हुँदैन अब। Only medal, certificate and trophy, बस यति हो। किनभने लोकल टुर्नामेन्टलाई लोकल टुर्नामेन्टकै लेभलले लिने हो। मेरो टुर्नामेन्ट वर्षमा एकचोटि गराए पो ल म 20,000 30,000 हाल्नु। म हरेक महिनामा, हरेक 2-2 महिनामा, 3-3 महिनामा म गराइरहेको छु एउटा सिजन। वर्षमा कमसेकम 6-7 वटा टुर्नामेन्ट गराइरहेको हुन्छु, त म किन राखौँ क्या ब्रो प्राइज मनी यति हरेक टुर्नामेन्टमा 10-10 हजारको प्राइज मनी किन राखौँ ल मलाई भन त आफै। आर्म रेस्लिङबाट तपाईँहरूले आफ्नो करियर कसरी बनाउने भन्दाखेरि टुर्नामेन्टमा राम्रो पर्फर्म गर्ने, रेकर्ड गर्ने, सोसियल मिडियामा हाल्ने, त्यहाँबाट फेमस हुने र त्यहाँबाट ब्रान्ड्सहरूले स्पोन्सरहरू तपाईँलाई गर्छ र त्यहाँबाट तपाईँले पैसा कमाउने हो। न कि म आर्म रेस्लिङ गर्छु, गरेर मलाई त्यो ओनरले पैसा दिन्छ, त्यो पैसाले केही पनि हुँदैन। त्योभन्दा 10 गुणा 20 गुणा धेरै पैसा तपाईँहरूले ब्रान्ड्सहरूले दिन्छ। इन्डियाको प्लेयरहरूले पनि यही चिज त गर्ने हो। त्यो जति पनि ठुल्ठुलो प्लेयरहरू छ, तपाईँलाई के लाग्छ आभास राणाले र हाम्रो सिद्धान्त कथुरिया भयो र मजाहिर भयो, यिनीहरूले के आर्म रेस्लिङबाट पैसा कमाउँछ? यिनीहरूको आफ्नो पर्टिकुलर जब छ या साइड बिजनेस छ, कसैको सोसियल मिडिया फेमबाट, स्पोन्सरहरूबाट आउँछ। तौहिद शेख ल्याउन ल, तौहिद शेखलाई के आर्म रेस्लिङले के हरेक, सरी, पिपिएलले के हरेक महिनाको के 1-1 लाख दिन्छ? दिँदैन नि ब्रो, तिनीहरूलाई स्पोन्सर्सले दिन्छ पैसा।
तिनीहरूले गेम खेल्ने हो, त्यो गेममा तिनीहरूले राम्रो पर्फर्म गर्छ र स्पोन्सरले तिनीहरूलाई त्यही देखेर एक्स्ट्रा पैसा दिन्छन्, ठिक छ, बुझ्यौ? र त्यही भएर म भनिरहेको छु, तपाईँहरूलाई पनि यदि राम्रो ग्रो गर्न छ र टुर्नामेन्टमा राम्रो पर्फर्म गर्नु, हरेक टुर्नामेन्टमा राम्रो पर्फर्म गर्नु, जुन जुनमा तपाईँले सक्नुहुन्छ पार्टिसिपेट गर्नु र आफ्नो राम्रो पर्फर्म देखाउनु, त्यो पैसाको लागि मर्नु पर्दैन। इभन इन्डियाको पनि नेसनल र स्टेटहरूमा 1 रुपियाँ पनि दिँदैन क्या तपाईँहरूले, जितेकोमा 1 रुपियाँ पनि दिँदैन। जब हाम्रो यति ठुलो साइडको कन्ट्रीमा जब दिँदैन भने त तपाईँहरूलाई चाहिँ किन दिउँ क्या? र जब कि तपाईँहरूभन्दा पनि 10-10 गुणा खतरनाक प्लेयरहरू छन्। त्यहाँको 60 केजीलाई ल्यायो भने नि, 60 केजीको च्याम्पियनलाई ल्यायो भने हाम्रो नेपाल स्ट्रङ्गेस्टको दुई हातले पनि सक्दैन त्यो त्यहाँको 60 केजीलाई जित्न, बुझ्यौ? त्यति लेभलमा डिफरेन्स छ। अब तपाईँहरूलाई गफ लाग्छ भने आशिष मेहता, आशिष मेहताको टक्करको छ कोही नेपालमा? त्यसपछि हाम्रो रुद्र नायक, के रुद्र नायकलाई नेपालको को यस्तो प्लेयर छ जसले जित्न सक्छ? इभन रुद्र नायकले दुई हातले पनि कसैले जित्न सक्दैन होला, कोही पनि नेपालीले दुई हातले पनि जित्न सक्दैन होला। रुद्र नायकको लेभल त्यति हाई छ र त्यो 60 केजीको प्लेयर हो क्या, 60 केजीको प्लेयर त्यति स्ट्रङ छ। तिनीहरूको जब के भनौँ अब, तिनीहरू यति ठुलो प्लेयर भएर त अब आफ्नो आरामले अब डिसेन्ट तरिकाले बसिरहेछन्, केही त पैसाको लागि त मरिरहेनन् भने तपाईँहरूलाई चाहिँ किन त्यो हरेक इभेन्टमा 10-10 हजार, 20-20 हजार चाहिन्छ? इन्डियामा जसरी लोकल टुर्नामेन्टलाई लोकल टुर्नामेन्टको तरिकाले लिन्छन् भने सेम म पनि त्यही हो, लोकल टुर्नामेन्टलाई लोकल इभेन्टकै तरिकाले लिने हो, ठिक छ? यसको पैसाहरू म केही पर्सेन्टेजहरू सेभ गर्छु र त्यो सेभ गरेको पैसा बिग इभेन्ट्समा हाल्छु म, बिग इभेन्ट्समा, जो कि मलाई गर्नु पनि छ। मैले बिग इभेन्ट्स कसरी गराउने ब्रो? मसँग फन्ड्स थोडी न छ, मलाई स्पोन्सर थोडी न आउँछ। मैले यही तपाईँहरूको एन्ट्री फीको पैसाले सेभ गरेर फ्युचरमा हाल्ने हो। मलाई फ्युचरमा बिग इभेन्ट्सहरू गराउनु छ, म कहाँबाट गराउनु? यही पैसाहरूबाट त गराउँछु। यदि मैले यो टुर्नामेन्टमा यत्तिकै मात्रै हालिदिएँ भने त म टुर्नामेन्ट सुपर म्याचभन्दा अगाडि त म केही गर्नै सक्दिनँ। र यदि तपाईँहरू भन्नुहुन्छ यो एनएएल सिजन 1 कहिलेसम्म आउँछ र मैले एनएएलको मात्र कुरा गरिरहेको छु, यो चाहिँ तपाईँहरूको I think हाम्रो विन्टरसम्म चाहिँ आइहाल्छ है एनएएल सिजन 1। यति नै छ आजको भिडियोमा, आशा गर्छु भिडियो मन पऱ्यो र च्यानल नयाँ छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र जसलाई यदि टुर्नामेन्टमा रजिस्टर गर्न छ भने यहाँ दिएको वाट्सएप नम्बरमा मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, या नत्र यदि तपाईँसँग फेसबुक छ, टिकटक छ, इन्स्टा छ, तीमध्ये कुनैमा पनि तपाईँले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। यहाँ पोस्टरमा दिएको छ अलरेडी, यहाँ तपाईँले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। 7th of June पछि हाम्रो रजिस्ट्रेसन फिस 400 हुनेवाला छ। सो त्यही भएर एकदम टाइम चाहिँ हामीसँग अब जम्मा 20 दिन जति बाँकी छ। So hurry up, bye bye.